अंग्रेजी नयाँ वर्षको पूर्व सन्ध्यामा राति एक युवतीलाई राजधानी दिल्लीमा कारले घिसारेर मारेको घटनाको विरुद्ध भारतमा यति बेला देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। राजधानी नयाँ दिल्ली लगायतका सहरहरूमा गरिएको प्रदर्शनका क्रममा प्रहरी र प्रदर्शनकारी बीच झडप समेत भएको छ। स्थिति नियन्त्रणमा लिन प्रहरीले कैयौं सेल अश्रु ग्यास समेत प्रहार गरेको छ। घटनाअनुसार यही पुस 16 गते राति 1 बजे घर फर्कँदै गर्दा युवती चढेको स्कुटरलाई एउटा कारले ठक्कर दिएको थियो। ठक्कर दिएपछि युवतीलाई 11 किलोमिटरसम्म घिसारेको सीसीटीभी भिडियोमा देखिएको छ। करिब 1 घण्टासम्म युवतीको लास सडकमा घिसिएको अवस्थामा रहेको भिडियो सार्वजनिक भएपछि सिङ्गो भारत नै स्तब्ध भएको छ। नयाँ वर्षको स्वागतका लागि हुने कार्यक्रमहरूमा घटना हुन नदिन हजारौं प्रहरी दिल्लीका सडकमा तैनात गरेको अवस्थामा भएको यस घटनाको सर्वत्र विरोध भएको छ। कारका चालक सहित सो कारमा सवार 5 जनालाई प्रहरीले नियन्त्रणमा लिई कारवाही प्रक्रिया अगाडि बढाएको छ। प्रदर्शनकारीहरूले पक्राउ परेकाहरू विरुद्ध हदैसम्मको कारवाहीको माग गरेका छन्। भारतको राजधानी नयाँ दिल्लीमा नयाँ वर्षको दिन एक 20 वर्षीय युवतीको बेवश मृत्यु भएको थियो। एक कार्यालयमा इभेन्ट म्यानेजरको पदमा कार्यरत महिला नयाँ वर्षको दिन कामबाट फर्कँदै गर्दा उनको स्कुटर कारसँग ठोकिएको थियो। अन्य 4 जना यात्रु बोकेको कारका चालकले महिलाको शवलाई तानेर केही माइलसम्म हिँडेको प्रहरीले जनाएको छ। कारले धेरै समयसम्म शवलाई घिसारेर लगेको देखाउने कैयौँ सीसीटीभी भिडियोहरू सार्वजनिक भएका छन्, जसका कारण सर्वसाधारण मानिसहरू आक्रोशित बनेका छन्। भारतमा सडक दुर्घटना हुनु सामान्य हुन्। दुर्घटनाले प्रत्येक वर्ष हजारौं मानिसको ज्यान लिन्छ, तर यो विशेष गरी डरलाग्दो घटनाले राष्ट्रको ध्यान तानेको छ र व्यापक मिडिया कभरेज पनि पाएको छ। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट।